बुटवल उपमहानगरपालिकाले गत आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा 20 जना छोरीहरूलाई निशुल्क रूपमा प्री डिप्लोमा तहको प्राविधिक शिक्षा पढाउने योजना तर्जुमा गरेको थियो। उक्त कार्यक्रम सञ्चालन गरेपछि अहिले 40 जना छोरीहरूले निशुल्क रूपमा प्राविधिक शिक्षा अध्ययन गर्ने अवसर पाएका छन्। उनीहरूले बुटवल टेक्निकल इन्स्टिच्युटमा इलेक्ट्रिकल र मेकानिकल विषयमा 2 वर्षे प्री डिप्लोमा कोर्स अध्ययन गरिरहेको बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बताउनुभयो।
बुटवल उपमहानगरपालिकाले यो कुरामा चाहिँ लागि पर्नेछ र यी संस्थालाई हामी स्थापित गरेरै छाडेछौँ। त्यस मार्फत हामीले आज छोरी पढाउ कार्यक्रम राखेको र यो छोरी पढाउ कार्यक्रममा जति सहभागी हुनुहुन्छ, तपाईँले 2 वर्ष पढेर निस्कँदा तपाईँले चाहिँ कहाँको रोजगारीको लागि हामी लाग्ने हो भन्ने कुरा आउँदै गर्दा बुटवल उपमहानगरपालिका पनि तपाईँको साथमा रहेर तपाईँले कुन रोजगारमा जाने हो त्यसका बारेमा बुटवल उपमहानगरपालिकाले समन्वय गर्नेछ।
प्रवेशिका परीक्षा उत्तीर्ण गरेका तर आर्थिक अभाव, पारिवारिक समस्या लगायतका कारण उच्च शिक्षा हासिल गर्नबाट वञ्चित रहेका छात्राहरूलाई प्राविधिक शिक्षा प्रदान गरी स्वरोजगार, आत्मनिर्भर र सिपयुक्त बनाउने उद्देश्यले छोरी पढाउ कार्यक्रम सञ्चालन गरिएको हो। अध्ययन र अवसरबाट वञ्चित छोरीहरूलाई अध्ययनको अवसर प्रदान गरी महिला सबलीकरणमा समेत टेवा पुर्याउने उद्देश्यले छोरी पढाउ कार्यक्रम सञ्चालन गरिएको उपप्रमुख सावित्रा देवी अर्यालले बताउनुभयो।
यहाँ ओभरसियर उत्पादन गर्नका लागि बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोगमा तपाईँहरू ओभरसियर बन्दै हुनुहुन्छ। अघि मानकाजीले स्वागत मन्तव्य गरिरहँदा गाली पाउनुहुन्छ, दुःख पाउनुहुन्छ, तर भोलि राम्रो प्रशिक्षक बन्नुहुन्छ, राम्रो ओभरसियर बन्नुहुन्छ। ओभरसियर बनिसकेपछि तपाईँहरूको केही वर्षको फेरि पढाइपछि तपाईँहरू इन्जिनियर बन्न सक्नुहुन्छ।
2 वर्ष अध्ययन गर्दा लाग्ने सबै शैक्षिक शुल्क उपमहानगरले टेक्निकल इन्स्टिच्युटलाई उपलब्ध गराउनेछ। छोरीहरूलाई अध्ययनको अवसर प्रदान गर्न राज्यको पनि दायित्व भएकोले यस प्रकारको कार्यक्रम सञ्चालन गरिएको बुटवल उपमहानगरले जनाएको छ। महिलाहरूलाई सिपयुक्त, आत्मनिर्भर, स्वरोजगार र सबल बनाई राष्ट्र निर्माणमा सहयोग पुर्याउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। हरीश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।